पत्रकार साथीहरू, हाम्रो अहिले लगातार दिनदिनै जस्तो क्याबिनेटको बैठक भइ नै राखेको छ। सम्भवतः भोलि पनि हामी क्याबिनेट बैठक बस्छौँ। भोलि बजेट पास गर्नेदेखिका केही महत्त्वपूर्ण कुराहरू छन् र आज चाहिँ हाम्रो हिजो र आजको मन्त्रीपरिषदका बैठकहरू म तपाईँहरूको बिचमा राख्न जाँदैछु। त्यति धेरै त छैनन्, थोरै छन् निर्णयहरू, दिनदिनै बैठक बसेको भएर। हिजो 2080 साल जेठ 12 गते शुक्रबार बसेको मन्त्रीपरिषदको बैठकका निर्णयहरूका विषयमा अर्थ मन्त्रालयको प्रस्तावमा तनहुँ जलविद्युत आयोजना, ऊर्जा प्रणाली विस्तार आयोजना, ग्रिड विकास आयोजना र नेपाल वितरण प्रणाली स्तरोन्नति विस्तार आयोजनाका LIBOR सन्दर्भ र दर अनुसार ब्याजदर निर्धारण गर्ने व्यवस्थाको सट्टा फरवर्ड लुकिङ टर्म्स SOFR का आधारमा ब्याजदर निर्धारण गर्ने गरी वित्तीय सम्झौतामा संशोधन गर्ने स्वीकृति प्रदान गरिएको छ। त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 80 जेठ 30देखि 32 तदनुसार 2023 जुन 13देखि 15मा भारतको कोलकातामा आयोजना हुने बिमस्टेक व्यापार सम्मेलनमा सहभागिताको लागि उद्योग वाणिज्य आपूर्ति मन्त्री रमेश रिजालको भ्रमणलाई स्वीकृति गर्ने निर्णय गरेको छ। र त्यसै गरेर परराष्ट्र मन्त्रालयको प्रस्तावमा बिमस्टेकको भविष्यको कार्यदिशाका लागि प्रबुद्ध व्यक्तिहरूको समूहमा नेपालका तर्फबाट पूर्व परराष्ट्र सचिव तथा संयुक्त राष्ट्रसङ्घका लागि पूर्व राजदूत थाई प्रतिनिधि श्री दुर्गा प्रसाद भट्टराईलाई मनोनयन गरी पठाउन परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने प्रस्ताव पनि निर्णय पनि गरिएको छ परराष्ट्र मन्त्रालयको प्रस्तावमा। त्यसै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा रासायनिक पदार्थको सुरक्षित प्रयोग, नियमन तथा जोखिम व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने प्रस्ताव पनि यहाँ पारित गरिएको, निर्णय गरिएको छ। र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा किर्तिपुर नगरपालिका 7 का उपेश महर्जनलाई गोरखापत्र संस्थानको सम्पादक सल्लाहकारमा 2 वर्षका लागि नियुक्ति गर्ने भन्ने पनि प्रस्तावमा निर्णय गरिएको छ। र सहरी विकास मन्त्रालयको 2080 जेठ 22देखि 26 तदनुसार 5/9/2023 सम्म केन्याको नैरोबीमा आयोजना हुने कार्यक्रममा युनाइटेड नेसन्स ह्याबिटेट एसेम्ब्ली कार्यक्रममा मान्य सहरी विकास मन्त्री सीता गुरुङको नेतृत्वमा रहेको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय गरिएको छ। र अर्को निर्णय एकखालले बाहिर पनि आइसकेको छ नागरिकता विधेयकका सन्दर्भमा। नागरिकता विधेयकका विषयमा दुईटै सदनबाट पारित भएको नागरिकता विधेयक जो प्रधानमन्त्री कार्यालय के राष्ट्रपति कार्यालयमा रहेको छ, राष्ट्रपति कार्यालयमा निर्णय विचाराधीन रहेको विधेयकका विषयमा राष्ट्रपतिलाई प्रमाणीकरण गर्नको निम्ति क्याबिनेटको बैठक बसेर निर्णय गर्ने, के अरे सिफारिस गर्ने, अनुरोध गर्ने निर्णय क्याबिनेट बैठकले गरेको छ हिजो, यो बाहिर आइ पनि सकेको छ। त्यसै गरेर आजको बैठकको यो आज हाम्रो 80 जेठ 14 गते पनि फेरि मन्त्रीपरिषदको बैठक बसेको छ। र आजको बैठकमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका तर्फबाटको प्रस्तावमा राष्ट्रिय योजना आयोगको सदस्य जो खाली थियो महिलातर्फ, यसमा लमजुङ निवासी श्री अनिता ढुङ्गालाई नियुक्त गर्ने निर्णय गरिएको छ। र अर्थ मन्त्रालयको प्रस्तावमा क्यानाडामा 2080 भाद्र 5देखि 9 गतेसम्म आयोजना हुने विश्व वातावरण सुविधाको 7औं सभा तथा सम्बन्धित बैठकहरूमा मान्य अर्थमन्त्री डाक्टर प्रकाश शर्माको नेतृत्वमा प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने भनिएको छ। यो भाद्र 5देखि 9 गतेसम्मको कार्यक्रम हो यो। त्यसै गरेर वन तथा वातावरण मन्त्रालयको प्रस्ताव छ सिन्धुलीमाडी भूमिस्थान चकमके उदयपुर कटारी सडक खण्डको स्तरोन्नतिको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। त्यसै गरेर वन तथा वातावरण मन्त्रालयको मध्य तमोर जलविद्युत आयोजनाको प्रसारण लाइनको निर्माण गर्नका लागि ताप्लेजुङ जिल्लाको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र सो जग्गामा रहेका रुखहरू हटाउन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र अर्को अब यो हामी गणतन्त्र दिवस छ भोलि, भोलिको गणतन्त्र दिवसका सन्दर्भमा एउटा के अरे केही कैदीहरूको बाँकी सजाय के अरे बाँकी सजाय र केहीको चाहिँ सजाय माफी गर्ने र केहीलाई चाहिँ बाँकी जुन छ त्यो 50% काटिसकेकाहरूको हकमा निर्णय गर्ने जुन प्रचलन छ त्यसका निम्ति निर्णयहरू भएका छन्। र यसमा अलि मुख्य निर्णय रेशमलाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो, उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको माफी मिना गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ। यिनी मुख्य मुख्य निर्णयहरू यिनी हुन् र यी निर्णयहरू साथीहरूलाई जानकारी गर्न चाहे। धन्यवाद। केही भए छलफल गरौँला।
मन्त्रीज्यू, यो भारत भ्रमणमा को को जाने, कति सदस्यीय टोली जाने, के विषयमा त्यहाँ छलफल हुन्छ, यो विषयमा केही छलफल भएन आजको मन्त्रिपरिषदको बैठकमा?
मन्त्रिपरिषदको बैठकमा यो को को जाने, प्रतिनिधिमण्डलमा प्रधानमन्त्री को को रहने भन्ने विषयमा यो निर्णय भइसकेको छैन र अब विषयहरू त अब मन्त्रालयहरूले तयारी गरि नै राखेका छन्, करिब करिब अब अन्तिम अन्तिम चरणमा पुगेको छ र खास गरेर ऊर्जासँग सम्बन्धित विषयहरू छन् र अब कैयन कुराहरू हाम्रा अब सीमाहरूका विषयहरू पनि छन्, अरू विषय पनि छन्। ती विषयहरूको विषयमा अन्तिम तयारी भइरहेको छ। सरसफाइसँग सम्बन्धित विषयहरू पनि छन् र एउटा औपचारिक रूपमा निर्णय भइसकेको छैन र सम्भवतः मलाई लाग्छ भोलि पनि फेरि क्याबिनेटको बैठक छ। भोलिको क्याबिनेटको बैठकबाट हामी यो अन्तिम टुङ्गो लगाउँछौँ एजेन्डाहरूका विषयमा पनि र त्यो अनुसार अब जुन जुन क्षेत्रसँग सम्बन्धित विषयमा त्यहाँ कुराकानी हुन्छ, सम्झौता हुन्छ, त्यो क्षेत्रका मन्त्री अब सचिव जानुपर्ने ठाउँमा सचिव र मन्त्री जानुपर्ने ठाउँमा मन्त्री जाने स्थिति हुन्छ र यो प्रतिनिधिमण्डललाई ठुलो नबनाउने भन्ने एउटा सल्लाह छ, त्यो खाले छलफल भइ नै राखेको छ। त्यसकारण आवश्यक जानै पर्ने आवश्यक बाहेक अरू जाने कुरा हुँदैन। त्यो आवश्यक को को पर्ने भन्ने विषयमा औपचारिक रूपमा अझ पनि डिसिजन भएको छैन। त्यो भयो भने हामी यहाँका विषय राख्ने नै छौँ।
कम्तीमा कतिजनाको हुन्छ त तपाईँले आवश्यक मात्रै भनिरहँदा?
त्यो अहिले ठ्याक्कै भन्न सकिने स्थिति बनेको छैन। यसमा चाहिँ अब प्रतिनिधिमण्डलमा अब प्रधानमन्त्रीको टिममा जानको निम्ति मैले अघि पनि भने यहाँहरूलाई, जस्तो अब हामी जानै पर्ने, त्यहाँ सम्झौता गर्नै पर्ने भन्दा बाहेक अरू नजाने भन्ने नै आजसम्मको हाम्रो छलफल कुराकानी छ। त्यसकारण यति नै जाना भन्ने पनि छैन, सकेसम्म सानो टिम बनाउने भन्ने छ।
यो रेशमलाल चौधरीको विषयमा चाहिँ कानुनका विज्ञहरूले, कानुनका जानकारहरूले चाहिँ गलत छ भनिरहेका छन्। बाहिर पनि चौतर्फी एक प्रकारको आलोचना पनि भइरहेको छ। यसमा सरकारले केही यो विषयमा केही बाँकी छलफल, यसलाई बाहिरको यो विषयहरूलाई गम्भीरताका रूपमा लिएको छ या छैन?
यस्तो छ होइन, गम्भीरतापूर्वक नलिने भन्ने कुरा भएन। यो मुख्यतः कस्तो रहेछ भन्नुहुन्छ भने अहिले सर्वोच्च अदालतको जुन फैसला भयो त्यो फैसलालाई मूलत यो हाम्रो उच्च अदालतको फैसलालाई सदर गरेको अवस्था हो र उच्च अदालतको प्रस्तावलाई नै सदर गरेको भएको हुनाले र यो निर्णय पनि एक खालले भइसकेको हुनाले यसमा माफी मिना हामीले पनि यहाँ अब विभिन्न ढङ्गले कानुनविदहरूसँगको राय सल्लाह परामर्शबाटै यो निर्णय भएको हो, यो सिफारिस गर्ने निर्णय भएको छ। त्यस कारणले गर्दाखेरिमा अब कानुनका विज्ञहरूका विभिन्न राय त हुन सक्ने भए, तर हामीले लिएको राय अनुसार यो कानुन त ठिक छ भन्ने नै छ र अरू बाँकी कुरा त फेरि त्यसपछि नै हुने कुराहरू भयो। अहिलेलाई चाहिँ हामी यो कानुनभन्दा बाहिरबाट गरेका छैनौँ।
हस्, धन्यवाद।
धन्यवाद।